हेलो, नमस्ते, नमस्कार। हजुरहरूले स्वागत छ क्रिक नेपाल 01 च्यानलमा। हजुरहरू हेर्न सक्नुहुन्छ, नेपाली क्रिकेटको अपडेट यो च्यानलमा प्रायः चाहिँ आइरहेको हुन्छ र आज चाहिँ हामी कुरा गर्न चाहन्छौँ नेपाल प्रिमियर लिग। हजुरहरूले थाहा छ, नेपाल प्रिमियर लिग भनेको नेपालको सबभन्दा बिगेस्ट लिग, नेपालको सबभन्दा ठुलो लिग र नेपालको सबभन्दा उत्कृष्ट लिग हुनेछ भन्ने हाम्रो सोच रहेको छ। र कतिसम्म यो सम्भव हुन सक्छ भन्ने नेपाली क्रिकेट इतिहास चाहिँ हेर्नुपर्ने हुन्छ। नेपालमा previous time Everest Premier League, Nepal T20 League जस्ता लिगहरू भएका छन्। त्यो लिगहरूको एकचोटि इतिहास हेर्नै पर्ने हुन्छ, किनभने त्यो लिगहरू कतिको सक्सेस छ। यो लिग पनि त्यही सेम फर्मेटमा, सेम मतलब सेम, अलमोस्ट सेम हुन्छ। त्यहाँ जति टिम थियो, यहाँ पनि त्यति टिम हुन सक्छ। त्यहाँ जस्तो खेलाइएको थियो, यहाँ पनि त्यस्तै खेलाउन सकिन्छ। त्यहाँ जो जो क्याप्टेन थियो, सम्भवतः उही क्याप्टेन यहाँ पनि हुन सक्छ। र कस्तो T20 format हजुरलाई थाहा छ, 20 ओभरको फर्मेट हुन्छ। र त्यहाँ पनि ग्राउन्ड कुन कुन ground, home ground, away ground के के थियो, मतलब यो पुरै यो टोटल एकदम यो प्याटर्न हेर्ने हो भने चाहिँ यो आइपिएल, इन्डियन प्रिमियर लिगबाट आएको मतलब सेम कुराहरू छ, किनभने उतैबाट प्रभावित भएर नेपाल प्रिमियर लिग गर्न लागि छ। र अहिले चाहिँ इन्डियन प्रिमियर लिग जुन 2000 I think 8-9तिर भएको थियो र त्यसको सक्सेसफुलकै कारण इन्डियाको बिसिसिआई अहिले दुनियाँकै सबसे धनी बोर्ड बनेको छ। आइसिसी, इन्टरनेसनल क्रिकेट काउन्सिल भन्दा पनि धेरै धनी बोर्ड बनेको छ। धनीकै कारण, त्यो पैसाको कारण, त्यो ग्ल्यामरकै कारण अहिले तपाईँ दुनियाँमा हेर्न सक्नुहुन्छ, जहाँ हेर्नुहुन्छ त्यहाँ पनि सब देशमा लगभग सम्भवतः जहाँ क्रिकेटको राम्रो कल्चर छ, त्यो सब देशमा कुनै न कुनै किसिमको लिग चाहिँ भइरहेको छ, T20 league. र नेपालमा विभिन्न लिगहरू भए र त्यो लिगहरू सक्सेसफुल हुन सकेन। कुनै कुनै अलिअलि सक्सेसफुल थिए, तर त्यतिको सक्सेसफुल हुन सकेन। र यसपालि नेपाल प्रिमियर लिग गर्न लागि छ। त्यो चाहिँ नोभेम्बरको लास्टदेखि डिसेम्बर पुरै मन्थमा र कतिसम्म जाने चाहिँ टोटल सेड्युल आएको छैन र डिसेम्बरमै हुन्छ भन्ने लगभग फिक्स भइसकेको छ। त्यसको लागि भन्ने हो भने रेकर्डको लागि भनेको तपाईँको नो क्रिमिनल चार्ज, तपाईँको कम्पनीमा त्यस्तो हुनु भएन, कन्भिक्सन्सहरू हुनु भएन, फाइनेन्सियल फ्रड हुनु भएन, मनी ल्यान्डरिङ हुनु भएन, इलिगल फाइनेन्सियल एक्टिभिटिज हुनु भएन। र यो सबमिसन, if तपाईँले यो सबै क्वालिटी मिट गर्नुहुन्छ भने तपाईँ सबमिट गर्न सक्नुहुन्छ। फर्म सबमिट गर्नको लागि 1 लाख लाग्नेछ। मूलपानी हेड अफिस हजुरहरूलाई थाहा छ, क्रिकेट एसोसिएसन अफ नेपालको अफिस चाहिँ मूलपानीमा रहेको छ, मूलपानी क्रिकेट ग्राउन्डभित्रै छ र त्यहाँ तपाईँले 1 लाख तिरेर चाहिँ त्यो गर्न सक्नुहुन्छ। र यो चाहिँ 16 अगस्तसम्म लास्ट डेट रहेको छ र यो पैसा फिर्ता आउने छैन। र अब चाहिँ हामी कुरा गर्छौँ EPL, Everest Premier League। Everest Premier लिगको कुरा गर्न किन जरुरी छ भन्दाखेरि नेपालीसम्म कुनै लिग if successful भएको छ भने थोरै भए पनि त्यो एभरेस्ट प्रिमियर लिग हो। 2016मा यो लिग सुरु भएको थियो, 2021सम्म चलेको छ। यसमा चाहिँ 6 फ्रेन्चाइज थियो। पछि तपाईँको म फ्रेन्चाइजको नाम पनि भन्नेछु। र यो जोहरा स्पोर्ट्स म्यानेजमेन्ट र क्यानले मिलेर सुरुमा चाहिँ एनपिएल गर्ने सोचेको थियो, तर यसमा चाहिँ क्यानको जो त्यति बेलाको अध्यक्ष टङ्क अङ्ग भुवाङले चाहिँ आफै ब्याक लिनु भएको थियो। हामी क्यानले चाहिँ सहभागिता नजनाउनु भनेपछि एनपिएल हुन सकेन चाहिँ कुरा भएको थियो र त्यही पछि इपिएल हुन गएको थियो। र इपिएलमा चाहिँ कुन कुन टिम थियो? सुरुमा चाहिँ भैरवा ग्ल्याडिएटर्स थियो। त्यसको चाहिँ जुन कसको त्यो टिम थियो, कसको भन्नाले मतलब कसले पैसा लगाएको थियो, आदित्य सङ्घाई। यसको क्याप्टेन थियो शरद भेषवाकर। यो चाहिँ 2017को म एडिसनको भन्दैछु, 2016को अहिले भन्न बाँकी छ। त्यसपछि विराटनगर वारियर्स थियो, यसको चाहिँ विशाल अग्रवालको ग्रुप थियो, यसको क्याप्टेन थियो करण केसी। यसको चाहिँ होम ग्राउन्ड पनि दिएको थियो। यसको विराटनगरको लागि होम ग्राउन्ड थियो बैजनाथपुर क्रिकेट ग्राउन्ड र भैरवाको लागि सिद्धार्थ रङ्गशाला थियो। त्यसपछि चितवन टाइगर, चितवन टाइगरको लागि किशोर भट्टराईको टिम थियो। यो पैसा लगाएको चाहिँ किशोर भट्टराईले हो। यसको क्याप्टेन चाहिँ सोमपाल कामी थियो। यसको चाहिँ होम ग्राउन्ड भन्ने हो भने गौतम बुद्ध रङ्गशाला थियो। त्यसपछि केटिएम 11, केटिएम 11को क्याप्टेन सन्दीप लामिछाने थियो। यो टिम कसको थियो भन्दाखेरि रोहित गुप्ताको थियो, 2017को एडिसनको छ। र केटिएम 11को चाहिँ होम ग्राउन्ड मूलपानी थियो। त्यसपछि ललितपुर प्याट्रियट्स थियो, त्यसको चाहिँ किशोर महर्जनको टिम थियो र यसको क्याप्टेन चाहिँ कुशल भुर्तेल थियो। यसको चाहिँ होम ग्राउन्ड चाहिँ टियु थियो। र यहाँ पोखरा राइनोज, पोखरा राइनोजको चाहिँ साहिल अग्रवालको टिम थियो। यहाँ पनि हेर्ने हो भने सम्भवतः मारवाडीहरूको दुई तिनवटा मारवाडीहरूको टिम थियो, गुप्ता अग्रवालहरूको तिनवटा यही भयो होइन। त्यसपछि यो विनोद भण्डारीको टिम थियो र यो चाहिँ यसको होम ग्राउन्ड चाहिँ पोखरा नै थियो। यसको कुरा के थियो भन्दाखेरि तिनवटा फरेन प्लेयर राख्न पाउँथ्यो, 10 जना चाहिँ अक्सनबाट लिनुपर्ने थियो, टोटल 15 जनाको स्क्वाड चाहिन्थ्यो, 5 जना प्लेयर तपाईँले नेपालमै डिफ्रेन्ट सिटीमा क्रिकेट यस्तो ट्यालेन्ट बेस हन्ट गरेर त्यहाँबाट लिन सक्ने स्थिति थियो। र सम्भवतः मेरो विचारमा यसपालिको पनि लिग यही स्टाइलमा हुन गइरहेको छ।
नेपाल प्रिमियर लिगको सेम यही स्टाइलमा हुन गइरहेको छ र यति नै टिम हुन्छ जस्तो मलाई लागिरहेछ। अब यहाँ नाम थोरै थोरै परिवर्तन हुन्छ, विराटनगर, चितवन, केटिएम यस्तै हुन्छ जस्तो मलाई लागिरहेछ। सिटीहरूको नाम हुन्छ यहाँ, एक दुईटा नाम थप्न सक्छ, जसरी मध्य प्रदेशको नाम यहाँ आएको छैन, जनकपुरको नाम आउन सक्छ। सो 7वटा टिम हुन्छ जस्तो लागिरहेछ मलाई। भैरहवा, विराटनगर, चितवन, काठमाडौँ, ललितपुर, पोखरा यही फेमस नामहरूले हुन्छ र यस्तै सेम यही स्टाइलमा हुन्छ जस्तो लागिरहेछ। 3 फरेन, किनभने नेपालको केसमा 4 जना फरेन प्लेयर पनि राख्न सकिन्छ, तर नेपाल प्रिमियर लिग खेल्न नेपालको जसरी अहिलेको स्थिति छ, हाम्रो नेपालमा लगातार पनि यस्तो विमानहरू दुर्घटना भइरहेको छ, नेपालको स्थिति अलिकति आर्थिक स्थिति पनि कमजोर छ, त्यो कारणले मेरो विचारमा 3टा फरेन प्लेयर ठिक छ, धेरै फरेन प्लेयर पनि नेपालमा आउँछ जस्तो मलाई लागिरहेको छैन। र यो सेम इपिएल 2016मा कस्तो थियो एकचोटि सुन्नु होला। विशाल वारियर थियो, नाम चाहिँ सेम फ्रेन्चाइज बेस थियो, जसले पैसा लगाएको थियो उसकै मतलब कम्पनीको नाम थियो विशाल वारियर। यो विशाल ग्रुपले पैसा लगाएको थियो, विशाल वारियर नाम थियो। यसको क्याप्टेन पारस खड्का थियो। कलर एक्स फ्याक्टर, यसको चाहिँ टेलेटक प्राइभेट लिमिटेड कम्पनीको थियो, यसको क्याप्टेन ज्ञानेन्द्र मल्ल थियो। जगदम्बा राइनोज, यसको चाहिँ शङ्कर ग्रुपले लगाएको थियो, यसको क्याप्टेन थियो कि गौचन हुनुपर्छ। पञ्चकन्या तेज, पञ्चकन्या ग्रुपको थियो, शरद विश्वाकर क्याप्टेन थियो। कान्तिपुर गुर्खाज, कान्तिपुर पब्लिकेसनको थियो, यसमा चाहिँ बसन्त रेग्मी क्याप्टेन थियो। सगरमाथा लेजेन्ड, यसको चाहिँ घोराही सिमेन्ट्सको टिम थियो, विनोद भण्डारीले यसको क्याप्टेनी गरेको थियो। र कसले कति जिते इपिएलमा चाहिँ कसले कति जिते म तपाईँले एकचोटि बताउँछु। 2016मा पञ्चकन्या तेजले जितेको थियो, 2017मा विशाल वारियरले जितेको थियो, 2018मा चाहिँ प्याट्रियट्सले जितेको थियो र त्यसपछि 3 वर्ष सम्भव कोरोनाको कारण चाहिँ यो गेमहरू हुन सकेको थिएन। 2021मा भएको थियो लेटेस्ट एडिसन, त्यहाँ चाहिँ टाइगरले जितेको थियो। र यो म्याचहरू कहाँ प्रसारण भएको थियो भन्दाखेरि Kantipur gold, Euro Sport, AP1 HD, Himalayan, one sports. र अब चाहिँ हामी यो मैले किन जानकारी दिएँ भन्दाखेरि नेपाल प्रिमियर लिग हुन जुन गइरहेको छ सम्भवतः 100% मेरो विचारमा यही बेस हुन्छ, हल्का फुल्का 5-10% डिफ्रेन्ट हुन्छ तर यही बेसमा हुन्छ। र नेपाल T20 लिगको पनि एकचोटि इतिहास हेरौँ। यो नेपाल T20 league 2023मा चाहिँ साइन गरिएको थियो 8 वर्षको लागि, तर 8 वर्ष यो जान सकेन। यसमा कस्तो कस्तो टिम थियो भन्दाखेरि म तपाईँलाई एकचोटि जानकारी दिन्छु। विराटनगर सुपर किङ, यो सेम मतलब इन्डियन कम्पनीले गराएको थियो 73 स्पोर्ट्सले, र सेम इन्डियन आइपिएलको टिमकै नामहरू जस्तो राखिएको थियो। जसरी Biratnagar super king, Chennai super king जस्तै नाम यहाँ राखेको छ। जनकपुर रोयल, राजस्थान रोयल जस्तो नाम राखेको छ। काठमाडौँ नाइट्स केकेआर जस्तो छ। पोखरा एभेन्जर्स, पोखरा एभेन्जर्स राखेको छ। त्यसपछि लुम्बिनी अल स्टार्स राखिएको छ। फार वेस्ट युनाइटेड राखिएको छ। र यसको क्याप्टेनहरू को को थियो? विदेशी क्याप्टेन 3-4 वटा थियो। विराटनगर सुपर किङको क्याप्टेन एड्रे एमसी कार्ती थियो। त्यसपछि जनकपुर रोयल्सको क्याप्टेन ट्रेभन ग्रिफ थियो, विदेशी थियो। र काठमाडौँ नाइट्सको क्याप्टेन चाहिँ नेपाली थियो, ज्ञानेन्द्र थियो। पोखरा एभेन्जर्सको क्याप्टेन पनि विदेशी थियो, उपुल थरङ्गा थियो। लुम्बिनी अल स्टार्सको क्याप्टेन नेपाली थियो, दिपेन्द्र सिंह गिरी, र नेपाली क्याप्टेनले नै यसको फाइनल जिताएको थियो। फार वेस्ट युनाइटेड, यसको क्याप्टेन चाहिँ हसमतुल्ला शाहिदी थियो। र नेपाल T20को कुरा गर्ने हो भने यसमा चाहिँ 10 जना खेलाडी म्याच फिक्सिङको आरोपमा परेको थियो। 4 जना नेपाली थियो, 6 जना विदेशी थियो। पछि त्यो खेलाडीहरू क्लिन चिट पाए। नेपाली खेलाडी आदिल आलम, महबुब आलमहरू यसमा चाहिँ थिए। र यो जुन नेपाल प्रिमियर लिग हुन गइरहेको छ यो पनि सेम can जस्तै, सरी T20 जुन नेपालले गरेको थियो एभरेस्ट प्रिमियर लिग त्यस्तै हुनेवाला छ। यहाँ पनि डबल राउन्ड मतलब हुन्छ नि, डबल राउन्ड रोबिनको आधारमा हुनेछ, नकआउट हुनेछ, टप 4 टिम चाहिँ डाइरेक्ट क्वालिफाई गर्नेछ। र यही कुराहरू नै छ। अरू कुराहरू तपाईँले कस्तो लाग्छ, यो नेपाल प्रिमियर लिग कतिको सक्सेस होला जस्तो लाग्छ? मैले इतिहास तपाईँहरूले टोटल बताइदिएँ र यही इतिहासमै रहेर टिम बन्नेछ, यही इतिहासमै रहेर गेमहरू हुनेछ, होम ग्राउन्ड पाउनेछ, अवे ग्राउन्ड पाउनेछ र यो कतिको सम्भव छ होम ग्राउन्ड अवे ग्राउन्ड? किनभने सम्भवतः मेरो विचारमा यो काठमाडौँमा हुन्छ जस्तो लागिरहेछ, तर यसलाई अझ सेन्ट्रलाइज यस्तो त्यो डिसेन्ट्रलाइज गर्ने हो भने प्रदेश प्रदेशमा जसरी मैले टिम बताएँ, होम टिम जसरी कसैको पोखरा थियो, कसैको गौतम बुद्ध थियो, त्यसरी गर्ने हो भने क्रिकेटको माहौल उता पनि जान सक्छ जस्तो मलाई लाग्छ। तपाईँहरूले के लाग्छ पक्कै पनि कमेन्ट गर्नुहोला। हस् त आजको लागि यति नै, धन्यवाद।